एउटा हनी ट्र्याप हो चाहिँ, जो अहिले सुशीला कार्कीलाई दिएको छ। उनले फागुन 21 अगाडि नै यहाँका दलहरूलाई चाहिँ सिद्ध्याउन सकेनन् भने उसलाई हटाइदिन्छ र त्यहाँ अर्को चाहिँ म गर्छु भन्ने चाहिँ दलाललाई उनीहरूले स्थापित गर्छन् चाहिँ, अर्को सरकार बनाउँछन् उनीहरूले, अन्तरिम अस्थायी सरकार। त्यसैले यो जो निर्वाचन गर्दैछन् उनीहरूको जो एउटा रणनीति अन्तर्गत यो भनेको यो प्रतिक्रान्तिलाई पूर्णता दिने, यसलाई वैधानिकता दिनको निम्ति गराउने निर्वाचन। त्यसैले यो निर्वाचन भनेको सामान्य निर्वाचन होइन चाहिँ। हामीले जो गर्दै आउँछन् नि संसदको निर्वाचन, यस्तो निर्वाचन होइन यो। यो निर्वाचन भनेको साम्राज्यवादीहरूले आफ्नो दलालहरूलाई चाहिँ स्थापित गर्ने र यो प्रतिक्रान्तिलाई यो पूर्णता दिने र यो सरकार जो अहिले त यो त अन्तरिम सरकार अस्थायी हो, निर्वाचनमाबाट बन्ने सरकार मात्र थायी हुन्छ, त्यसैले यस स्थायित्व दिने यसको निम्ति यो निर्वाचनको नौटङ्की चाहिँ गरिएको चाहिँ। र यो नौटङ्कीमा हामी पर्न हुँदैन, हाम्रो पार्टी परेको छैन चाहिँ, यो एउटा हनी ट्र्याप हो चाहिँ।